Hello guys, welcome back to my YouTube channel. अहिले म मेरो घरको छतमा आएर भिडियो बनाइरहेको छु। बाहिर चाहिँ कुहिरो लागेर पुरै डम्म ढाकेको छ। मेरो घर चाहिँ ठ्याक्कै यहाँ फेदी खोला खड्केटारी स्याङ्जामा छ होइन। घरबाट बाहिर हेर्दाखेरि यस्तो पुरै कुहिरोले झकमक्कै पारिरहेको छ। ल हेर्नु होला, भिजिबिलिटी एकदम लो छ है, बाहिरतिर एकदम लो छ, उता उता झन् देखिएकै छैन, पुरै के के उडिरहेको छ आकाशतिर। मैले रिसेन्टली एउटा भालुपहाडमा हाम्रो चाहिँ जुन भाइरल एकदम चटपटे बनाउने दिदी हुनुहुन्छ, उहाँको चाहिँ भिडियो बनाएको छु र त्यो भिडियोमा चाहिँ तपाईँहरूले गएर हेर्नु होला र लाइक कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो लाग्छ। यो मेरो चाहिँ सेकेन्ड युट्युब च्यानल भएको हुँदा अब चाहिँ मेरो भ्लग्सहरू अथवा म घुमेको हिँडेको यताउति रमाइलो गरेको, साथीहरूसँग घुमेको, घर परिवारसँग घुमेको, खाएको यताउति सम्पूर्ण कुराहरू, मेरो पर्सनल लाइफ, मेरो पैसा कति कमाइ हुन्छ युट्युबबाट भएको जति सबै कुरा मैले यो भ्लगमा भन्ने छु। नाम चाहिँ एउटै एउटै छ, राजीव कार्की भनेर भने। मेरो पुरानो युट्युब च्यानलमा चाहिँ भत्केका छोडेका घरहरूको मात्रै भिडियो बनाउँदैछु मैले। यस्तो दामी छाउँ छ, तर यहाँ चाहिँ यो कुहिरोले पुरै ढाकेर केही पनि देखिएको छैन। माथि चाहिँ धेरै टाढा झन् देखिने कुरै भएन। ए बोलेको पनि सुनिन्न क्या जस्तो लाग्छ हौ मलाई त। पुरै धान काटेर केही केही सुकाएको छ भने अलिकति यो कुनियो पनि लगाएको छ, सानो सानो कुनियो छ, यता पनि कुनियो छ भने अलिअलि अझै धान काट्न बाँकी नै छ, हरियै छ। अब चाहिँ आज तिहारको दिन रहेछ, आज काग तिहार रहेछ है। काग तिहार भए पनि धान काट्ने काम चाहिँ हुन्छ होला सायद होइन। अहिलेसम्म कोही पनि आउनुभएको छैन, बिहानको 7 बजेको छ। यहाँ पनि सानो कुनियो छ, हाम्रो ठुलो बुवाहरूको कुनियो यो भने। यस्तो बब्बाल भ्यू देखिएको छ यहाँबाट। तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोला। दाजी, भाइ, बाबु, अङ्कल, छोरा, साथी, म यो ठाउँबाट भिडियो हेर्दैछु भनेर तपाईँहरू भन्नुहोला पक्कै पनि। हो हो, धान काट्न त अझै टन्नै बाँकी छ। खेताला बोलाउनु होला है गाइज मलाई पनि, म पनि धान काट्न, धान लाउन, यो भारी बोक्न, बिट्टा बोक्न सबै एकदम माहिर छु काम गर्नको लागि। हलो जोत्न पनि त्यस्तै जान्ने छु, तर गोरु नै छैनन्। अब ट्र्याक्टरले हलो जोत्ने हो, ट्र्याक्टर चाहिँ मलाई अलि अलि चलाउन आउँदैन है। यस्तो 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 दिनमा चाहिँ के गरेर बस्दाखेरि दामी होला, के गरेर बस्दाखेरि दिनलाई चाहिँ राम्रो बनाउन सकिएला, तपाईँहरू कमेन्टमा पक्कै पनि लेख्नु होला र ट्राई पनि गर्नु होला। फेरि त्यतिकै लेखेर मात्र छोड्नु होला, फेरि सुतेर बस्ने अथवा खाएर बस्ने, टिभी हेरेर बस्ने, मोबाइल हेरेर बस्ने, टिकटक हेरेर बस्ने, गेम खेलेर बस्ने, घरमा कुराकानी गरेर बस्ने, के गरेर बस्ने, के गर्दाखेरि दामी हुन्छ त्यो चाहिँ भन्नु होला। धेरै लामो भिडियो बनाइनँ, 3 मिनटको मात्रै भिडियो बनाएँ। अर्को दिन अब सायद म र मेरो साथी भीमराज चाहिँ हामीहरू घुम्न कतै जान्छौँ होला, तर त्यति बेला पनि घरकै भिडियो बनाउन जाने हो, पुरानो घरको भिडियो। तर त्यहाँ चाहिँ ब्लग एउटा पक्कै पनि आउनेछ होइन। यस्तो छ बिहानको मौसम, मौसम बिहानको चिसो चिसो यस्तो छ हाम्रो घरतिर। यति भन्दै भिडियो आजलाई यति।